र यसपालि सिजन 1 को सिडिसीको थर्ड पोजिसनमा आउनुभएको छ। को होला? को होला? को होला? को होला? ओके, लेडिज एन्ड जेन्टलमेन, यसपालिको सिजन 1 को थर्ड पोजिसनमा बस्नु भएको छ। वान, टू, थ्री, क्रिस्टिना कामी। खोइ ताली, खोइ ताली, खोइ? ओके, हुन्छ। त्यसपछि सेकेन्ड पोजिसन चाहिँ म अहिले भन्दिनँ, अहिले फेरि फर्स्ट भइहाल्यो नि भन्ने हुन्छ, होइन? अब फर्स्ट पोजिसनमा पर्नु भएको छ, को होला? ओके, ल। ओके, हुन्छ। ल, अब हामीलाई थर्डलाई हामी क्रिस्टिना बहिनी हामीले थाहा पाइसकेका छौँ। अब सेकेन्ड र फर्स्ट अब हामी चुज गर्नेछौँ र यो समयमा चाहिँ हात उठाइदिनु ल है, जो फर्स्ट हुन्छ उसको हात उठाइदिनु होला। को होला? को होला? ओके, सिजन 1 को है, हाम्रो सिडिसीको सिजन 1 को विनर फर्स्ट पोजिसनमा हुनुहुन्छ। को होला? को होला? ओके, यसपालिको फर्स्ट विनर भएको छ राज तामाङ। ताली। ओके, अनि सेकेन्ड हुनुभएको छ सुसन्ना लामा।
हुन्छ, एकदमै बधाई छ। आज टप 3 मा पर्न सफल हुनुभएका हाम्रा कन्टेस्टेन्टहरूको लागि चाहिँ जोरदार चाहन्छौँ। र हाम्रो थर्ड हुनुभएको क्रिस्टिनाज्यूलाई हामी ट्रफी प्रदान गर्न चाहन्छौँ। ट्रफी सँगसँगै हामी सर्टिफिकेट पनि दिनेछौँ र उहाँहरूले मैले अघि नै बताइसकेको छु, क्यास पनि पाउनुहुन्छ। सँगसँगै म्युजिक भिडियोमा काम गर्ने अवसर पनि उहाँहरूको लागि रहेको छ। र हुन्छ, थर्ड हुनुभएका हाम्रो क्रिस्टिनाज्यूलाई हामी ट्रफी दिनेछौँ, हामी जोरदार ताली बजाउनेछौँ। र त्यस्तै गरिकन हुन्छ, धेरै धेरै धन्यवाद वीरेन तितुङज्यूको बाहुलीबाट आज हामीले हाम्रो क्रिस्टिनाज्यूलाई चाहिँ सर्टिफिकेट प्रदान गरेको छौँ र ट्रफी प्रदान गरेको छौँ। र त्यस्तै गरिकन सेकेन्ड हुनुहुने सुसन्नाको लागि पनि हामी ट्रफी प्रदान गर्नेछौँ। सुसन्ना तामाङ। हुन्छ, हाम्रो निलिमा म्यामको बाहुलीबाट हामी ट्रफी प्रदान गर्नेछौँ। हामी ताली बजाउनेछौँ। र आजको क्रिस्चियन डान्स च्याम्पियन सिजन 1 को विनर हुनुहुन्छ राजु। र राजुलाई पनि हामी ट्रफी प्रदान गर्नेछौँ। जोरदार ताली हामी बजाउनेछौँ राजुको लागि। हुन्छ, र यहाँहरू सम्पूर्णलाई एकदमै बधाई छ र उहाँहरूको चाहिँ उपहारहरू तपाईँले सुनिसक्नु भएको छ। र हुन्छ, र सँगसँगै हाम्रो जो जति आज कन्टेस्टेन्ट हुनुहुन्थ्यो, उहाँहरूलाई हामी सर्टिफिकेट पनि प्रदान गर्नेछौँ र म उहाँहरूको नाम लिँदै जानेछु र कृपया सर्टिफिकेट ग्रहण गरिदिनु हुनको लागि तपाईँहरू अगाडि आउनुहोला। र सर्टिफिकेट चाहिँ हाम्रो आदरणीय वीरेनज्यूको हातबाट हामी प्रदान गर्नेछौँ। हुन्छ, हाम्रो जो जति पार्टिसिपेट हुनुहुन्छ उहाँहरूलाई हामी सर्टिफिकेट प्रदान गर्न चाहन्छौँ र सर्टिफिकेट ग्रहण गरिदिनु हुनको लागि म रेबेकाज्यूलाई अगाडि निम्त्याउन चाहन्छु। हाम्रो वीरेनज्यूको बाहुलीबाट सर्टिफिकेट हामी प्रदान गर्न चाहन्छौँ। हुन्छ, हाम्रो जो जति पार्टिसिपेट हुनुहुन्छ उहाँहरूलाई हामी सर्टिफिकेट प्रदान गर्न चाहन्छौँ र सर्टिफिकेट ग्रहण गरिदिनु हुनको लागि म रेबेकाज्यूलाई अगाडि निम्त्याउन चाहन्छु। हाम्रो वीरेनज्यूको बाहुलीबाट सर्टिफिकेट हामी प्रदान गर्न चाहन्छौँ। हामी ताली हाम्रो रेबेकाज्यूको लागि। त्यसै गरिकन रिया लामा, रिया लामालाई म अगाडि निम्त्याउन चाहन्छु। उहाँलाई पनि हामी सर्टिफिकेट प्रदान गर्न गइरहेको छौँ। रिया लामा।
अबिगेल श्रेष्ठ। हुन्छ, त्यस्तै गरिकन हामी सलोमी दाहालज्यूलाई पनि सर्टिफिकेट प्रदान गर्न चाहन्छौँ। हुन्छ, सुनिता तामाङज्यूलाई पनि हामी सर्टिफिकेट प्रदान गर्न चाहन्छौँ। सुनिता तामाङ। मनिषा ठोकर, मनिषा ठोकरज्यू हुनुहुन्छ हाम्रो साथमा? सायद उहाँ अनुपस्थित हुनुहुन्छ। मनिषाज्यू आउँदै हुनुहुन्छ, हामी ताली बजाएर उहाँलाई पनि स्वागत गर्दछौँ स्टेजमा र हामी सर्टिफिकेट प्रदान गरिरहेको छौँ। तपाईँहरूको प्रतिभा, तपाईँहरूको सहभागिताको लागि धेरै धेरै धन्यवाद। सञ्जय माझीज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु सर्टिफिकेट ग्रहण गरिदिनु हुनको लागि। हामी ताली बजाउँदै जानेछौँ उहाँहरूको लागि पनि। सञ्जय माझी। त्यस्तै गरिकन मिस्पा राईज्यूलाई पनि अगाडि आइदिँदै गर्नुहोस् ल, अनुरोध गर्न चाहन्छु। हजुर, मिस्पा राई। हुन्छ, हामी ताली बजाउँदै जानेछौँ आजको सहभागीहरूको लागि। विस्मा खाती, विस्मा खातीज्यूलाई पनि हामी सर्टिफिकेट प्रदान गर्न चाहन्छौँ। त्यस्तै गरिकन सङ्गीता नेपालीज्यूलाई पनि हामी सर्टिफिकेट प्रदान गर्न चाहन्छौँ। सङ्गीता नेपाली। हुन्छ, हामी ताली बजाउँदै जानेछौँ। हाम्रो जो जो चाहिँ आजको पार्टिसिपेट हुनुहुन्थ्यो, उहाँहरूको सहभागिताले आज कार्यक्रम यहाँसम्म आएको छ। सपना माझी, सपना माझी, उहाँलाई पनि हामी सर्टिफिकेट प्रदान गर्न गइरहेको छौँ। र सन्दीपज्यूलाई पनि हामी अगाडि निम्त्याउन चाहन्छौँ। हामी ताली बजाउनेछौँ उहाँहरू सम्पूर्णको लागि, सन्दीपजीको लागि। र आज चाहिँ Christian Dance Champion Season First को चाहिँ हामी अन्तिममा छौँ। र सम्पूर्ण हुन्छ हाम्रो आदरणीय बिरेन तितुङज्यू, निलिमा कोइरालाज्यूलाई हामी फेरि पनि ताली बजाएर उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
च्याम्पियनसिप हुनुहुन्छ, उहाँसँग आज हामी सानो कुराकानी छ, बातचित गर्छौँ। हजुर, जय मसीह छ।
जय मसीह।
तपाईँ फर्स्ट हुनुभयो।
हजुर, अब सानैदेखि नै डान्स गर्दै आएका थिएँ। अनि त्यसपछि मैले प्रभुले चिन्दाखेरि नै प्रभुमै अब के गर्छु नै भनेर मैले अगाडि डान्सलाई नै फोकस गरेँ। र यो प्लेटफर्म चाहिँ हामीलाई क्रिस्चियनमा, हामीलाई जगतमा यसरी दिँदाखेरि चाहिँ एकदम खुसी लाग्यो। किनभने अब कति कुराहरू अब आफूसँग भएका कलाहरू चाहिँ प्रस्तुति देखाउन पाएँ, होइन? त्यो कारणले चाहिँ एकदमै आज खुसी छु। आज परिणाम पनि पाएँ र खुसी छु आज धेरै।
तपाईँ सफल हुनुमा वा यो पहिलो प्रथम हुनुमा के के कारणले जजहरूले चाहिँ यो तपाईँलाई नम्बर दिए होला?
अब जजहरूको निर्णयमा सायद राम्रै प्रस्तुति देख्यो होला, होइन, म प्रति। अनि र मैले पनि बेस्ट दिँदै गरेँ। अनि first round, second round, third round, अनि ग्रान्ड फाइनलसम्म मैले यसरी नै अझै बेस्ट दिँदै गएँ। र अब जजहरूको निर्णय अनुसारले अब म अलिकति नै अलि विनर भएको अवस्थामा देखेँ।
के मनमा पहिला थियो म फर्स्ट हुन्छु भनेर?
अब मनमा अब कस्तो हुन्छ, अलिक होप चाहिँ थियो, तर अरूहरूको प्रति अब देख्दाखेरि पनि अलिकति होपलेस होपलेस भएको थियो। तर जस्ट डान्स गर्दाखेरि चाहिँ अलिकति बेस्ट दिन्छु नै भनेर म अगाडि बढेको थिएँ।
आजको तपाईँको जुन प्रस्तुति थियो नि त नेहेमियाको भन्ने, चाहिँ यो कसरी तयारी पार्नुभयो?
हजुर, हजुर। यो चाहिँ कसरी भन्दाखेरि चाहिँ एकजना हाम्रो राजु दाइ हुनुहुन्छ, होइन, अनि उहाँले नै यस्तो क्रिएटिभिटी निकाल्नुभयो। अनि उहाँले नै अब बाइबलको पदलाई जुन कुराहरूको उसलाई नै त्यहाँबाट नै उहाँले जुन कुराहरू बोल्नुभयो, त्यस कारणले गर्दा चाहिँ त्यसपछि त्यहाँबाट कसरी चाहिँ अब त्यो अनुसारले चाहिँ जाने भनेर चाहिँ उहाँले मलाई कोरियोग्राफर गर्नुभयो र उहाँले नै मलाई सिकाउनु भयो र उहाँलाई धेरै धेरै धन्यवाद है, अनि यसरी सिकाउनु भएकोमा। अनि
कति लामो समय लाग्यो त्यो गीत प्र्याक्टिस गर्नलाई वा?
यो धेरै लामो भन्दा पनि त्यस 2 विक जति लाग्यो। अनि कम्प्लिट गरेको चाहिँ 1 विकमा कम्प्लिट गरेको र 1 विक चाहिँ एकदमै प्र्याक्टिस गरेको थिएँ।
त्यसपछि फाइनल दिनुभयो आज।
हजुर।
अब के छ तपाईँको प्लान, योजना? तपाईँ किनकि क्रिस्चियन लगायत सेकुलर गीतमा पनि तपाईँ डान्स गर्नुहुन्छ, साइड डान्स पनि गरिरहनुहुन्छ, मैले देखिरहेको छु। अब के छ योजना?
अब योजना के छ भने अब यही हो, अब क्रिस्चियन जगतमै अघि बढ्छु भनेर नि अब योजना अब बनाउँदैछु। अब हेरौँ, अब परमेश्वरको इच्छा योजना अब अगाडि नै बढाउनु।
हुन्छ, तपाईँलाई सफलताको शुभकामना हामी व्यक्त गर्दछौँ। प्राइज थर्ड पाउने बहिनी हुनुहुन्छ, उहाँको नाम क्रिस्टिना थामी। मनमा के भइरहेछ?
एकदमै रमाइलो लागिरहेको छ मलाई। लाइक म कति थर्ड हुन्छु भनेर पनि सोचेको थिएन, थर्ड भयो, यता फाइनलसम्म आइयो, एकदमै खुसी लागिरहेको छ।
के तपाईँ सानोदेखि यो गीत सङ्गीतमा हुनुहुन्थ्यो, नाच्ने गाउनेमा?
हजुर, मैले 6 महिना जति ट्रेनिङ लिएको थिएँ एन्ड त्यसपछि लिएन, छोडिदिएँ, यति हो। यसो फर्स्ट सेकेन्ड थर्ड राउन्डको डान्स हेर्दाखेरि त फर्स्ट सेकेन्ड थर्डमा हुन्छ जस्तो लागेको थियो। मेहनत धेरै गरेको थियो त्यसैले।
कति मेहनत गर्नुभयो?
धेरै मेहनत गरेको छ, मतलब सोचे भन्दा पनि धेरै मेहनत गरेको छ त्यसैले।
सफलता पाउनलाई त्यत्तिकै हात पर्दैन होइन? अब के छ योजना? तपाईँ अब यो थर्ड हुनुभएको छ, अब यसमै यो डान्समै आफ्नो करियर बनाउने छ कि अरू के छ योजना?
हजुर, अब डान्समै करियर बनाउनु चाहना छ मेरो, अनि यसो म्युजिक भिडियोतिर नि खेल्न पाइन्छ कि, त्यही हो। धन्यवाद।
हस्। सुसन्ना लामा हुनुहुन्छ, उहाँसँग सानो प्रतिक्रिया हामी लिनेछौँ। बहिनी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ सेकेन्ड हुनुभयो, कसरी यो सेकेन्ड हुनुभयो वा तपाईँलाई कसरी जजहरूले मूल्याङ्कन गरे? मेहनत गर्नुभएको थियो?
यत्रो टाइमदेखि स्टार्ट भएको छ यो, धेरै समय भयो। यति समयदेखि आफूले गरेको मेहनत देखेर त्यही अनुसार नै जजहरूले अब मूल्याङ्कन गर्नुभयो होला उहाँहरूले, अब उहाँहरूको भ्यू ओपिनियन।
तपाईँ सानोदेखि डान्स गर्नुहुन्थ्यो?
डान्स त म सानैदेखि नै गरेँ।
तपाईँले के सिक्नुभएको थियो?
डान्स मैले सिकेँ, मैले केही महिना गएको थिएँ म सिक्नको लागि। आफूले गरेको परिश्रम मेहनतले नै त हो जस्तो लाग्छ आफूलाई।
अब के छ तपाईँको भविष्यमा के गर्ने इच्छा छ?
अब आउँदो दिनहरूमा आफूले चान्स पाउँछु भने आफूले पाएको चान्स अनुसार पाएको चान्स जति गुमाउँदिनँ, आफूले सकेसम्म गर्छु, परमेश्वरको महिमाको लागि जति सक्छु र जति पाउँछु त्यति गर्छु, त्यही छ प्लान चाहिँ।
प्रगति होस् भनेर हामी कामना गर्छौँ। धेरै धन्यवाद समयको लागि।
धन्यवाद।
परमेश्वर, महान र भययोग्य परमेश्वर, तपाईँलाई प्रेम गर्नेहरू र तपाईँका आज्ञा पालन गर्नेहरूसँग तपाईँले आफ्नो करार विश्वासिता राख्नुहुन्छ। तपाईँले आफ्नो दास मोशालाई दिनुभएका आज्ञा, धर्म, विधि र नियमहरूलाई पालना नगरेर हामीले तपाईँको विरोधमा घोर अपराध गरेको छौँ, घोर अपराध गरेको छौँ।
म छु महलमा सम्राटको सेवामा, मेरो खिचिरहन्छ यरूशलेमको पर्खालले। घाँटी छैन यहाँ केहीको, यरूशलेमको पर्खालहरूले।
हे परमप्रभु, आज यस मानिसहरूको उपस्थितिमा आफ्नो सेवकमाथि कृपा देखाई उसलाई सफलता दिनुहोस्। त्यस बेला म राजाको महल टक्र्याउनेहरूका दुखी बन्नेछु।
मेरा दिनुहोस् क्षमता हामीलाई। मेरो
धेरै खुसी छु आजको दिनमा, पीडा छ भने गइहाल्छ छिनमा। खै त्यसलाई बताउँ औँसीले सुनिदेऊ।